नमस्कार, क्रिएटिभ मिडिया प्रोडक्सन नेपालको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हामीले यो वर्ष नयाँ एउटा कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ र यो कार्यक्रम सुरुवात भइरहँदाखेरि आज हाम्रो सामु एकजना अतिथि हुनुहुन्छ जो उहाँको एउटा नामै मात्र परिचयको लागि काफी हुन्छ जस्तो लाग्छ। यो नेपाली साङ्गीतिक इतिहासमा एक दशकभन्दा लामो एउटा निरन्तर रूपमा लागिरहेको व्यक्ति हुनुहुन्छ जो दीपक शर्मा। आज उहाँसँगको हाम्रो कुराकानी हुनेछ। सोही कुराकानीलाई आज हामी अगाडि बढाउँदै लानेछौँ र उहाँसँग भएका अन्तरङ्ग कुराकानीहरू तपाईँहरूसँग देखाउनेछु। नमस्कार दीपक, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, धन्यवाद।
के छ, कसरी बितिरहेको छ दिनचर्या आजभोलि?
अब आज त यो सुन्दर नगरी बेनी बजार, मेरो जन्मस्थल म्याग्दी जिल्लामा आइरहेको छु।
हजुर हजुर
यहाँबाट फेरि काठमाडौँ फर्किन्छु। फेरि दैनिक अब यहाँबाट पनि एक दुईवटा कार्यक्रम छ, त्यो भ्याएर म काठमाडौँ जान्छु।
हजुर हजुर,
त्यसपछि फेरि अब साङ्गीतिक अब त्यही हो मेरो कर्म, सङ्गीत होइन, त्यसैमै म फेरि त्यही लयमा फर्किनेछु।
ठिकै छ। अब आज भोलिका दिनचर्या त समग्र लगभग लगभग सबैलाई थाहा नै हुन्छ। एकपटक म्याग्दी आइसकेको बेलामा घर गाउँतिरै फर्केर जाउँ, कुराकानी त्यसरी जाउँ न, कस्तो लाग्छ?
अब म जन्मेको ठाउँ होइन, म हुर्केको ठाउँ, मेरो हरेक नसा, हरेक मेरो पानी होइन, ती सबै चिज एउटा जन्म ठाउँलाई एउटा त्यो हृदयमा त्यो बेग्लै एउटा त्यो मैले चाहिँ आजभन्दा 2 दिन अगाडि मात्रै एउटा गीत पनि छोडेको छु कि जुना पर्साईजीले गाउनुभएको, जुन एउटा बाल्यकाललाई सम्झिएको गीत, त्यो ठ्याक्कै त्यो गीत त्यही यही चिजले नै जन्माएको जस्तो लाग्छ क्या।
हजुर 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 हजुर।
ढुङ्गा टिपी गट्टा खेल्ने, भुइँ कोरेर राज्य खेल्ने, उमेरसँगै ती दिन पनि गए बरिलाए, आमैसँग पछि लागि फिर फिरे किन्देऊ भन्ने, उमेरसँगै ती दिन पनि गए बरिलाए। न लाज थियो न कामकाज थियो, मन खाली खाली थियो, मनले चाहेको रोएर पनि पुरा गरिन्थ्यो, उमेरसँगै ती दिन पनि गए बरिलाए। त्यो एउटा मलाई यही ठाउँको यही माटोले नै जन्माएको हो जस्तो लाग्छ। त्यो चिजहरू त्यो भुल्न कहाँ सकिन्छ, यो ठाउँ त सक्दै सकिन्न।
पक्कै पनि आफ्नो ठाउँ आफ्नो गाउँ सबैलाई प्यारो हुन्छ, एउटा प्यारो ठाउँ हो। र तपाईँले अहिले यो पछिल्लो समय एउटा गीत पनि त्यही अनुसारको लिएर आउनुभयो, ठिक छ। त्यो गीतको लिङ्क पनि राखिदिउँला हामी डिस्क्रिप्सनमा।
ओके, धन्यवाद।
अनि अब साङ्गीतिक क्षेत्रमा लगभग कति वर्ष भयो?
लगभग हजुरले अघि एक दशक भनेर एनाउन्स पनि गर्नुभयो हो, एक दशक आज लगभग 13-14 वर्ष, 14 वर्ष भयो यो क्षेत्रमा लागेको होइन।
हजुर हजुर।
14 वर्षको पिरियडमा दर्शक श्रोताहरूको जति जे माया पाएको छु त्यो मायामा चाहिँ अत्यन्त सन्तुष्टि छु।
यो 14 वर्षको दौडानमा कहाँनिरबाट सबैले दीपक शर्मा भनेर चाहिँ नाम कसरी नोटिस गरे, कुन गीतबाट जस्तो लाग्छ?
अब जनरली रूपमा कस्तो हुँदो रहेछ भने कसैलाई कुन गीत थाहा हुन्छ, कोहीलाई कुन गीत, सबैलाई सबै गीत थाहा नहुनु पनि सक्छ होइन। कति वर्गले, कति पर्सेन्ट वर्गले र कतिले नोटिस कुन गीतबाट गर्नुभयो भन्ने कुरामा चाहिँ मलाई चाहिँ अलिकति सजिलो बनाएको चाहिँ गीत सङ्गीतको माध्यमबाट अलिकति सजिलो बनाएको यो सङ्गीतकार रहेछ भनेर त्यो चिनाउनको लागि अन्जु पन्त दिदीले गाउनुभएको थियो एउटा, मलाई आफ्नो बनाएर दुखी बन्छौ भने अब मलाई बिर्सिदिए हुन्छ भन्छौ भने, हिजो पनि एक्लै थिएँ एक्लै बन्ध्यौला, गहभरि आँसु पार्दै हुन्छ भन्ध्यौला, गहभरि आँसु पार्दै हुन्छ भन्देउला।
हजुर हजुर हजुर
यो गीतबाट चाहिँ अन्जु दिदीले गाउनुभएको थियो, मेरो शब्द रचना र सङ्गीत पनि मेरै थियो।
हजुर
यो गीतबाट चाहिँ मलाई अडियन्सले चाहिँ केही मात्रामा चिन्नुभयो, तर यो गीतले चाहिँ मलाई अलिकति सजिलो भइदियो,
हजुर यो गीतले चाहिँ सङ्गीतकारको रूपमा रहेछ भनेर जुन सङ्गीतकारको एउटा बजारमा चाहिँ राम्रो नाम आयो।
जे होस् राम्रो भयो यसले यो गीतले।
ए हजुर हजुर।
त्यही त, जुन यो गीतको मिठास अनि तपाईँले पहिलाको अझ एउटा गीत पनि थियो नि, एकजनाले गाउनुभएको थियो जुन एउटा महोत्सवमा, तपाईँ योभन्दा अगाडिको महोत्सवमा त्यो गीत गाउनुभएको थियो होला सम्भवतः, त्यही मेलोडी टोन। मैले कुरा कसरी जोड्न खोजिरहेको छु भने तपाईँ त्यति राम्रो मेलोडी पहिला बनाउनुहुन्थ्यो, अलिकति लोक प्याटर्नको थियो, अहिले लोक प्याटर्न नै हुन्छ तर वेस्टर्न म्युजिकहरू चाहिँ तपाईँलाई धेरै राख्नुहुन्छ भन्ने चाहिँ एउटा बजारमा कुरा छ नि, त्यसलाई कसरी लिनुहुन्छ?
होइन, वेस्टर्न त होइन, मैले त वेस्टर्न त गरेकै छैन।
अलिकति वेस्टर्न यो इन्डियन फ्लेभरको त्यो टाइपको चाहिँ हामीलाई चाहिँ जुन एउटा सुन्दामा त्यस्तो लाग्छ नि त।
त्यस्तो लाग्ने हो, तर खास नेपालीपनमै हुन्छ। अनि नेपालीपन प्लस वेस्टर्न त हामीले त अब किन छुन सक्छौँ र किन छुनु पऱ्यो र हामीले हामी आजभन्दा 150 वर्ष अगाडि नै हामीभन्दा अगाडि थिए गीत सङ्गीतमा वेस्टर्नमा होइन।
हजुर हजुर हो
ती मान्छेहरू आज कहाँ पुगिसके होइन।
हजुर।
हामी त वेस्टर्नलाई छोएर नै त के गर्ने, कि पूर्ण गर्न सक्नु पऱ्यो। हामीसँग जे छ, हामीसँग यही नेपालको लवज छ नि, यही माटोको लवज छ, यही म्याग्दीको लवज छ, यही नेपालको लवज छ। यही लवजलाई नै हामीले भित्र त्यही लवजभित्र त्यही कला कल्चरभित्रै छिर्यौँ भने जति पनि हुन्छ हामीलाई।
त्यो त हो, तर हामीसँग गीत सङ्गीतहरू धेरै छन्। जस्तै म्याग्दी जिल्लाकै कुरा गर्दाखेरि हाम्रो लेजेन्ड सिङ्गरहरू पनि यहाँबाट चाहिँ आउनु भएको छ जुन लोक सङ्गीतमा, त्योभन्दा बाहेक अलिकति फरक पृथकमा एक दुईजना आउनु भएको छ।
हजुर
एउटा सङ्गीतकारकै रूपमा चाहिँ जुन हामी तपाईँलाई पाइरहेका छौँ एउटा म्याग्दी जिल्लाले, त्यो पनि एउटा राम्रो हाम्रो चाहिँ एउटा गौरवको कुरा हो।
हजुर। अब जे होस्, म म्याग्दीबाट जन्मिएर म्याग्दीबाट एउटा म्याग्दीकै एउटा केटो भएर त्यहाँ जे गर्न पाइरहेको छु, म म्याग्देली हुनु भन्न पनि मलाई गर्व छ।
हजुर हजुर हजुर, त्यो त हो, अभियसली हो। यो जुन एउटा गर्वको कुरा जोडिरहँदाखेरि के छ, जिल्लाले कति माया दिइरहेछ,
अब माया गर्नुभएको छ। माया कुन अर्थमा गर्नुभएको छ भने अब माया भन्ने चिज त मापन गर्ने त केही पनि छैन होइन।
सम्झिराख्नु भएको छ?
अब कुन लेभललाई माया गर्ने भन्ने, कुन लेभललाई अपमान, कुन लेभललाई घृणा भन्ने, त्यो चाहिँ आफूभित्रमा आफूले पनि कसरी सोचिन्छ भन्ने कुराले नै रिफ्लेक्ट गर्छ क्या त्यो चिज होइन।
हजुर हजुर
अब म एकदमै भन्छु म्याग्दी जिल्लामा जस्तै अहिले प्रत्येक महोत्सव राम्रो महोत्सव हुँदाखेरि छुटाउनुहुन्न।
हजुर हजुर हजुर
यहाँका राम्रा राम्रा व्यक्तित्वहरूले दिपक केही कमी छ भने भन्नु होइन, यो क्षेत्रमा लागिरहेछौ, एउटा हामीलाई पनि एउटा गर्व हुने क्षेत्रमा लागिरहेछौ, केही कमी केही अप्ठ्यारा छन् भने भन्नु भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर
आर्थिक हिसाबले पनि उहाँहरूले भन्नुहुन्छ, तर मलाई त्यस्तो दाईहरूसँग सरहरूसँग त्यसरी ल मलाई यस्तो भयो कमी भयो भन्ने अहिलेसम्म परेको छैन। त्यो नपरोस् पनि होइन, त्यो चिज नहोस् पनि, पऱ्यो भने चाहिँ सायद पछि हट्नुहुन्न जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
त्यो अलावा पनि एउटा साङ्गीतिक हिसाबले पनि एकदमै माया गर्नुभएको छ। यहाँ म्याग्दी एउटा सम्पूर्ण मिडियाले पनि, धौलागिरीकै मिडियाले माया गरिदिनु भएको छ।
हजुर हजुर
त्यो नै हो। अब कमाइ भनेको त त्यही नै हो जस्तो लाग्छ होइन। अब बेला बेलामा आइन्छ, त्यही त।
हजुर, त्यो त हो। मैले योसँगै जुन अहिले भर्खर भन्नुभयो नि, जुन दिपक के छ आर्थिक हरेक चिजको कुराहरू आयो, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ तपाईँको, एउटा बायोग्राफी हुनसक्छ, त्यसमा तपाईँले बुवा बिरामी हुँदा म पैसा खोज्न जाँदा मलाई चाहिँ पत्याएनन् भन्ने र अहिलेको स्थिति, यो दुइटालाई कम्पेरिजन गर्दाखेरि तपाईँले आफूले आफ्नो जीवनमा कति परिवर्तन पाउनुहुन्छ?
त्यो राम्रो टपिक उठाउनु भयो तपाईँले। हो, मलाई त्यो ती दिन पनि एकदमै त्यति दिन पनि गुजारे हो मैले होइन।
हजुर
बुवा बिरामी हुनुहुन्थ्यो, फ्यामिलीको आर्थिक अवस्था अत्यन्तै नाजुक नै थियो त्यति बेलाको अवस्थामा होइन।
हजुर हजुर हजुर,
अहिले पनि सम्पन्न होइन, मध्यम हो, मध्यम नाजुकबाट अलिकति माथि उठ्यो कि जस्तो अनुभव।
त्यो त हो।
र मलाई एउटा कुरा के लाग्छ भने अहिलेको यो कन्डिसन म यो क्यामेराको सेटमा पनि भन्छु,
हजुर
म कुन के छु भन्ने कुरा आफैले आफैलाई मापन गर्ने हो कि, र म आफूमा के छु भन्ने चिज आफैले मापन गरेर म साँच्चीकै सम्पन्न छु भनेर आफैभित्र मापन गर्न सक्यो भने साँच्चीकै सम्पन्न भयो जस्तो लाग्छ, लाग्दो रहेछ।
त्यो त हजुर हजुर
अरूको देखासिकी, अरूको देख्ने हेर्ने, हामी चाहिँ धेरै दुःख कसरी हुन्छौँ, दुःखी किन हुन्छौँ भने अरूको देखेर अनि दुःखी हुन्छौँ हामी। खास आफूसँग दुःखको कारण छैन क्या, मसँग मेरो दुःखको कारण केही रहन्छ, मैले अलिकति त्यसमा भए उ पनि गरेँ होइन।
हजुर हजुर हजुर
मसँग पर्सनल मसँग हेऱ्यो भने मेरो लाइफमा दुःखको कारणै छैन क्या।
हजुर
हजुरको लाइफमा दुःखको कारण, हजुरले दुःख मान्ने कारणै छैन। तर हामी कहाँनिर आएर दुःखी हुँदो रहेछ भने अरूको देखेपछि अनि दुःखको कारण बन्दो रहेछ। ती चिजहरूले कतिपय चिजहरूको मापन भनेको म अलिकति कमजोरी छु कि अथवा म अलि माथि भएँ भन्ने चिजहरू सबै आफैभित्र रहेछ होइन। त्यसलाई नै कसरी एउटा हुन्छ नि बलियो बनाउन सक्ने, आफूमा भएको आत्मबल कसरी मेन्टेन गर्न सक्ने नै सबभन्दा महत्त्वपूर्ण पाटो रहेछ।
त्यो अवस्थामा आउने बेलासम्म त्यो त्यति बेला गाह्रो थियो। अब त्यति बेला त दीपक शर्मा भन्ने त को नै हो थियो होइन, थिएन नि कोही पनि होइन।
हजुर हजुर, त्यो त हो,
अब अहिले पनि मैले कसैसँग हात फैलाउनु त परेको छैन, त्यति बेला पनि मैले सित्तैमा हात फैलाएको थिइनँ होला, सायद त्यति बेला पनि म ऋण खोज्न गएको थिएँ होला, गाउँघरको भाषा होइन होइन, असामी खोज्न गएको थिएँ होला।
होइन त्यो त हो, त्यो त
तर के अरे अब त्यस्ता त्यति दिनहरू आएनन् भने साँच्चीकै जिन्दगी मजबुत हुँदैन।
हजुर
एउटा बालुवा ढुङ्गा, बालुवा गिटी अनि सिमेन्ट ती चिजहरूको सम्मिश्रणमा घोलेर पानी हालेर अनि जब त्यो एउटा पदार्थमा जमाइन्छ नि होइन, अनि त्योलाई 2-4 दिन छोडिदिइसकेपछि त्यसको बलियोपन होइन भनेको एउटा छ नि त्यसमा, किनभने त्यसको कच्चा पदार्थ म्याटेरियल त हुन पऱ्यो नि त्यस जम्नको लागि चाहिँ।
हजुर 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 हजुर,
अब त्यहाँ त्यो तिनवटा म्याटेरियल बाहेक अरू बालुवा मात्रै हालेर जम्दैन होला, गिटी मात्रै हालेर पनि जम्दैन, सिमेन्ट मात्रै हालेर पनि जम्दैन। त तिन चिजलाई घोलेर जमाइयो भने फेरि त्यो तिनवटा म्याटेरियलले समाउने एउटा गुरुत्वाकर्षण बलनै हो त्यो पनि।
त्यो त
ती चिजहरूलाई चाहिँ लाइफमा बुझ्न जरुरी रहेछ र अनि मनन गर्न र भोग्न पनि त जरुरी रहेछ जस्तो लाग्छ।
सायद ती दिनहरू नभोगेको भए आज दीपक शर्माले यसरी खुलेर कसैसँग बोल्न सक्ने अथवा कुरा गर्न सक्ने, सङ्गीतले मात्र त होइन, ती दिनहरूले पनि त धेरै पाठहरू जीवनमा सिकाए नि त।
डेफिनेटली सङ्गीतले त जिन्दगीको पाठ त सङ्गीतले त 50% मात्रै सिकायो होला कि, बाँकी त अनुभव व्यवहारले सिकायो, हरेक चिजले सिकाउँछ।
हजुर हजुर हजुर
तर त्यो जिन्दगीमा त्यो एउटा के छ भने एउटा म्याग्दीबाट त्यो एउटा राष्ट्रिय स्तरमा गएर मुकाबिला गर्नको लागि हुने सङ्घर्षहरू, जस्तै हामी अलिकति भौगोलिक हिसाबले पनि अलि पछाडि,
हजुर हजुर
अनि रहनसहनको हिसाबले पनि अलि पछाडि, हरेक चिजले अलि पछाडि म्याग्दी जिल्ला।
हजुर
अहिले त अब हरेक इन्टरनेट सबै चिजको सुविधा भइसक्यो। आज म आफ्नै आँगनमा बेनी बजारमा बसेर यसरी इन्टरभ्यू दिन पाइरहेको छु।
हजुर
यहाँ आँगनबाटै युट्युबमा म यहीँ बेनी बजारको आँगनबाट युट्युबमा जान्छ, किनभने सुविधा सम्पन्न भनेको हरेक चिजहरूको टेक्नोलोजी बढ्दै गइसक्यो। अब चाहिँ एकदमै संसार पनि साँघुरो हुन थाल्यो। तर त्यति बेलाको समयमा जुन आजभन्दा 59-60 वर्षको पिरियडमा त लगभग यो प्रविधि त लगभग थिएन, कम थियो, त भए पनि सीमित ठाउँमा मात्रै थियो नि।
हजुर हजुर हजुर
त्यो हिसाबले पनि हरेक चिजहरूलाई चाहिँ मुकाबिला गर्न सक्ने अवस्था अलि अलि गाह्रो थियो क्या। अनि हामी के थियौँ भनेपछि हामीलाई हाम्रो मनोरञ्जनको साधन भनेको बेनी बजारमा आएपछि टेलिभिजनसम्म थपिन्थ्यो होला, नत्र गाउँमा के हुन्थ्यो, एफएम हुन्थ्यो। त्यही पनि रेडियो नेपाल कान बटारी बटारी जे संसार सुने नि मनोरञ्जन, संसारका जे चिज सिक्ने साधन भनेकै एउटा रेडियो नेपाल थियो।
नेपाल
त्यसपछि बिस्तारै म आज धौलागिरी म्याग्दी जिल्लाको कुरा गरिरहेको छु, त्यसपछि एक दुईवटा एफएम थपिए, त्यसले केही सहज बनाए, गर्दा गर्दै गर्दा गर्दै दुई चारवटा एफएम बढ्दै गए, सहज बनाए।
हजुर
आज घर घरमा सबैको घरमा रिमोट टेलिभिजन छ, संसार सबै इन्टरनेट छ। टेलिभिजन त अहिले त पुरानो भइसक्यो, अहिले त दुनियाँ इन्टरनेट छ।
हजुर।
त्यसले संसारमा तपाईँले जे चाहनुहुन्छ, तपाईँले जे यहीँ बसी बसी तपाईँले संसारका ल्याङ्ग्वेज अध्ययन गर्न सक्नुभयो, यहीँ बसी बसी संसारका रहन सहन अध्ययन गर्न सकिने भयो जसले पनि। त्यसले गर्दाखेरि हामी अब अगाडि हुन्छौँ र अगाडि जाने क्रममा छौँ। तर त्यति बेला थिएन नि। त्यो बेलामा पनि म त्यो ठाउँमा गएर म साँच्चीकै म स्ट्रगल गरेर त्यहाँ केही बन्न सक्छु भन्ने चिजलाई बोकेर हिँडेँ नि। त्यो चाहिँ अलि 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 चुनौती नै थियो कि होइन,
एउटा कुरा के थियो भने त्यति बेला जुन 60 सालको सन्दर्भको कुरा गर्दा अलिकति जनयुद्ध पनि थियो, त्यसले गर्दा हाम्रो दिमाग अलिकति बोधिलै पनि थियो। त्यस पछाडिको पिरियडमा जुन एउटा राजनीतिक परिवर्तन भयो, संसारले फड्को मार्यो, त्यो सँगसँगै विभिन्न रेडियो स्टेसनहरू थपिए। तपाईँ यहाँबाट काठमाडौँ पुगेर एउटा सङ्गीतमै लाग्छु भन्ने एउटा प्रेरणा पाउनुभयो, तर प्रेरणा दृश्य अदृश्य रूपमा दिने व्यक्तिहरू पनि थिए होला, तर काठमाडौँमा स्ट्रगल गर्न पक्कै सजिलो थिएन होला।
गाह्रो थियो।
काठमाडौँमा पनि सजिलो त थिएन।
स्ट्रगल त अझै गरिरहेको छु म अझै पनि, किनभने आज सङ्गीतकार हुँ म, पर्फर्मेन्स होइन होइन।
त्यो त हो।
मलाई त यहाँ माया गरेर म्याग्दीमा बोलाइयो, दुई चार ठाउँ माया गरेको ठाउँ बोलाउनुहुन्छ, म जान्छु, मैले सकेको दिल ज्यान दिन्छु होइन।
हजुर हजुर
मलाई प्रोग्राम दिनुहोस् भनेर पनि त्यति म हिँडेको पनि छैन, त्यति धेरै मैले गीत पनि गाएको छैन, मैले त कम्पोज गरेको, अरू गायक गायिकाले गाउनुहुन्छ, उहाँहरू जानुहुन्छ होइन। अब त्यो अप्ठ्यारो थियो ती दिनहरू। त्यो हिसाबले हेर्दाखेरि चाहिँ आज त्यो ठाउँमा स्ट्रगल हरेक चिजहरूलाई एउटा अलि गाह्रो गाह्रो अवस्थाले।
हजुर। अब यो पुरानो कुरालाई छोडेर अहिले नयाँतिर लागौँ। तपाईँ सङ्गीतकार, गीत पनि गाउन थाल्नुभयो अनि मोडलिङ पनि गर्नुभयो एउटा हे भरैमा।
अलिअलि त्यो आफ्नै गीतमा आफै मोडलिङ गरेँ।
के छ तपाईँले बिस्तारै गर्दा गर्दा सबै फिल्ड आफैले लिने हो कि कसो हो भने के अरूलाई पनि छोड्ने हो? सबै अब सङ्गीतकारले गीत गाउन सुरु गर्ने अनि फेरि मोडलिङ पनि गर्ने, बिस्तारै अब कुन फिल्ड चुज गर्ने होला नि त, पछि कुराहरू होला नि।
होइन, त्यो एउटा गीत चाहिँ नितान्त एउटा गीत चाहिँ त्यो एउटा हे बराई भन्ने गीत चाहिँ नितान्त मैले आफ्नै कम्पोज, आफ्नै शब्द, आफ्नै सङ्गीत, मेरै कम्पोज, मेरै एरेन्जमेन्ट होइन, मैले आफैले, म आफैले गाएको, आज म आफै मोडलिङ किनभने एउटा गीत आफैले सबै आफै गर्दा के हुँदो रहेछ भनेको मात्रै गीत हो त्यो।
हजुर हजुर, ए राम्रो छ गीत, मन पऱ्यो मलाई एकदम पर्सनली राम्रो लाग्छ। ए
सबै चिजमा आफै गरेँ भने एउटा चिज आउटपुट कस्तो, किनभने एउटा आउटपुट निक्लिनको लागि 50जना मान्छेको हातमा छ, एउटा गीत हिट हुनको लागि 50जना मान्छेको हातमा छ।
हजुर
त्यो एउटै मान्छेले, किनभने डेफिनेटली हुन नै पर्छ। म मोडलिङ गरेर म पूर्णता दिनै सक्दिनँ, किन मोडलिङको लागि वर्षौँ बिताउने, शतकौँ एउटा के अरे दशकौँ बिताउने
हजुर
एक्टर हुनुहुन्छ, उहाँहरूले जति के अरे त्यसमा त्यो ऊ त म कहाँ दिन सक्छु र न्याय त होइन।
हुनुहुन्छ।
अब जस्तै गायकमा दशकौँदेखि के अरे उ गर्नुभएको छ, स्ट्रगल गर्नुभएको छ, उहाँहरूको न्याय दिन त म सक्दिनँ।
उहाँहरूले जतिको न्याय गर्नुभएको छ।
एउटा सङ्गीतकारको हैसियतले म दशकौँ उ गरे होला, त्यही भएको भएर गायक राम्रा राम्रा गायकहरू सबैजना नयाँ पुराना सबै गायकहरूले ल कम्पोज गरिदिनु पर्यो, दीपक शर्मा भनेर आउनुहुन्छ, कम्पोज त उहाँहरूले पनि गर्नुहुन्छ, गाउन त म पनि गाउँछु, तर आफ्नो आफ्नो पेसाको ठाउँ ठाउँमा सम्बन्धित तरिकाले सम्बोधन गर्न सकियो भने साँच्चीकै त्यो एउटा गीत सुन्दर हुन्छ।
हजुर गर्नुहुन्छ। हजुर
त्यो अलावा पनि एउटा गीत चाहिँ के हुँदो रहेछ भनेर ट्राई हान्दै हो क्या, ट्राई हान्दै हो
ए के हुँदो अब यसरी फेरि के हुँदो रहेछ भनेर ट्राई गर्ने कि नगर्ने फेरि?
होइन। म गर्छु एउटा, अझ एउटा एक दुईवटा, म अझ एक दुईवटा दुई चारवटा गीतहरू गर्छु।
अर्को अझ एउटा एक दुईवटा अन्त एउटा कालान्तरसम्म रहने कुराहरू हुन् यी भनेका।
आज मोडलिङ नगरौँला, एरेन्जमेन्ट नगरौँला, शब्द सङ्गीत र भोकल चाहिँ मेरो हुनसक्छ अझ केही गीतहरूमा जनताहरूले भव्य मन पराउन पनि सक्नुहुन्छ।
हजुर ए हजुर
ती गीतहरू पनि आगामी मैले तयारी गरिरहेको छु, म आफैले गाएर पनि एक दुईवटा।
हजुर
तर आज म सिङ्गर चाहिँ होइन, मैले दर्शक श्रोतालाई भन्छु म सङ्गीतकार हो, तर म अलिअलि यसो यसो एउटा गरिदेऊ न यसो भन्ने मात्रै हो।
ए हजुर मन पऱ्यो, मन लागेको बेला। ए हजुर
त्यसलाई अब जनता जनार्दनले कति स्वीकार दिनुहुन्छ उहाँहरूको हातमा छ होइन।
कति हजुर।
उहाँहरूले जति स्वीकार दिनुहुन्छ म त्यति नै स्वीकार्नेछु।
यो दीपक शर्मा सङ्गीतकारको रूपमा पछिल्लो समय व्यस्त नै मानिनुहुन्छ तपाईँ। के छ, कतिको मान्छेहरूलाई समय दिन भ्याउनु भएको छ तपाईँहरूका जुन क्लाइन्टहरू हुन्छन् नि?
मैले त्यो धेरै कामै गर्दिनँ। म कहाँ आएका क्लाइन्ट्सहरू मैले लगभग लगभग समय सबैलाई नै दिन्छु, किनभने म कहाँ एकदम थोरै आउनुहुन्छ, थोरै नै आउनुहुन्छ।
हजुर हजुर
म अलिकति थोरै नै गर्छु काम पनि होइन।
हजुर
म अलि अध्ययनमै अहिले पनि म म्युजिकल अध्ययनमा अलि बढी, हप्ताको 2 दिन त म म्युजिकल अध्ययनमै हुन्छु अझै पनि।
हजुर हजुर
म मेरो फेरि अरू मेरो गुरु पनि हुनुहुन्छ, म सिक्न पनि जान्छु, अझै पनि सिक्छु, सिकिरहेको छु।
हजुर
त्यो चिजले पनि म अलिकति कामहरू एकदमै आउँदा बित्तिकै झ्यापझुप एकदमै छिटो अनि के अरे कहिलेकाहीँ त परेको बेलामा त्यो पनि गर्नुपर्छ र पनि अलिकति सोचेर गर्न पाए हुन्थ्यो।
हजुर
अनि आएका मान्छेहरूलाई चाहिँ मसँग काम गर्न खोज्ने कलाकारलाई चाहिँ जे भए नि खुसी पार्न पाए हुन्थ्यो भन्ने लाग्छ होइन।
हजुर
अत्यन्त धेरै बिजी म एकदमै म गएँ, मलाई 6 महिना कुर्नुपर्छ अथवा मलाई 3 महिना कुर्नुपर्छ भन्ने अवस्था छैन।
हजुर
कहिलेकाहीँ गीत सङ्गीत भनेको यस्तो चिज हो कि 5 मिनटमा पनि सुन्दर गीत तयार भइदिन्छ, कहिलेकाहीँ 5 महिनासम्म पनि घोटिँदा नि एउटा गीत बन्दैन क्या, सरस्वतीको कुरा होइन।
हजुर हजुर त्यो त हजुर
त्यो भएको भएर पनि कहिलेकाहीँ यदा कदा मैले नचाहँदा नचाहँदै पनि 2-4 महिना मेरो लागि वेट गरिदिनुहुन्छ, 5-7 महिनै वेट गरिदिनु भएको छ नचाहँदा नचाहँदै पनि।
हजुर।
कहिलेकाहीँ त्यस्तो वेट गर्नु पर्दैन, काम सहज रूपमा म खाली छु भने म सहज रूपमा रेडी हुन्छु अनि काम गर्छु।
यो जुन सङ्गीतको लागि फुर्ने कुराहरू छन्, जुन शब्द राम्रो भयो भने छिटो आउने हो कि शब्दले पनि त भर पर्छ होला नि त?
धेरै भूमिका शब्दले, 70% भूमिका शब्दले, शब्द त्यो भएर हुनु भयो।
शब्द हजुर, शब्दमा मिठास छ भने।
म शब्दमा त्यही भएर अलिकति म पनि चुजी छु, अरू धेरै सङ्गीतकार साथीहरू पनि चुजी नै हुनुहुन्छ।
हजुर
किन एउटा सङ्गीतकार भनेको स्वतः रूपमा पहिलो गीतकार पनि हो क्या।
हजुर
सङ्गीतकार भनेको पहिला गीतकार हुनुपर्छ सङ्गीतकार हुनको लागि, नत्र सङ्गीतकारको लागि सङ्गीतमा हुने गुण त आफ्नो ठाउँमा छ, त्यो अलावा एउटा गीतकार हुनुपर्छ होइन।
हजुर
एउटा राम्रो गायक भइदियो भने झन् सुन्न सुगन्ध हुन्छ एउटा सङ्गीतकार, तर गीतकार चाहिँ अनिवार्य हुनुपर्छ। सङ्गीतकारले त्यो शब्दलाई सेलेक्सन गर्ने र साँच्चीकै शब्दको भाव बुझ्ने सक्यो भने सङ्गीतकारले ट्युन राम्रो बन्न सक्छ। त्यो भएको भएर पनि स्वतः रूपमा एउटा गीतकार,
गीतकार सङ्गीतकार
एउटा सङ्गीतकार एउटा गीतकार पनि हो,
सङ्गीतकार गीतकार पनि हो, तर गीतकार सङ्गीतकार हुन सक्छ।
कार पनि हो, हुन सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। उहाँहरूमा पनि लय छ नि त, उहाँ पनि लयमा टाइमिङ भएन भने, लय भएन भने उहाँहरूको हृदयमा हुन्छ नि लय।
हजुर, शब्द भाव खेलाउने मान्छेहरूसँग। हजुर हजुर, त्यो त हो।
त्यो लयलाई कहिलेकाहीँ त्यो लय उहाँको हृदयको, एउटा गीतकारको हृदयको लयलाई च्याट्ट उहाँले लेखेको गीतभित्र वास्तविक उहाँको लय के हो त? लय भनेर उहाँले जे गुनगुनाउनुहुन्छ त्यही कपी गर्नुपर्छ भन्ने छैन। उहाँको अन्तरात्मामा लेख्दाखेरिको र अन्तरात्मामा उहाँले केलाएका गीतमा साँच्चीकै त्यसको कडी के हो त भन्ने कुरो सङ्गीतकारले पत्ता लगाइदियो भने त गइहाल्यो नि गीत, माथि गइहाल्यो नि, मतलब त्यसले न्याय पायो, न्याय पायो।
त्यो त हो, न्याय पायो, गीतले न्याय पायो, त्यो ठिक हो। अहिलेको भाषा अलिकति आउँछ नि त, माथि गयो, खायो, ट्रेन्डिङमा आयो, यो सबै चिजहरू छ नि त अहिलेको। र अर्को एउटा कुरा मलाई तपाईँलाई सोध्न मन लागेको कुरा, तपाईँ गायकहरूप्रति कतिको चुजी हुनुहुन्छ? तपाईँले काम गर्दाखेरि कुन कुन एज हुन्छ नि त, अब योसँग यति सहज हुन्छ यो गायकसँग गर्दा, यो यसरी हुन्छ र यसले यतिको न्याय दिन्छ, यो सबै चिजहरू त तपाईँले क्याटेगोराइज गरेरै दिनुहुन्छ
यस्तो छ। अब न्याय यसलाई यति न्याय भन्दा पनि यो सिङ्गरको प्याटर्न चाहिँ यो सिङ्गरले यो प्याटर्नलाई चाहिँ निभाउन सक्छ भन्ने कुरा चाहिँ सङ्गीतकारले बुझ्न जरुरी छ।
तपाईँको? हजुर
जस्तै कुनै एकजना गीतकार म कहाँ फलानु सिङ्गरसँग काम गर्न चाहन्छु भनेर आउनुभयो भने मैले यो प्याटर्नमा बनाउन सकेँ भने चाहिँ उहाँले यो गीतलाई यसरी निभाउन सक्नुहुन्छ भने मैले पहिला हृदयबाट खाका तयारी गर्नुपर्छ होइन, अनि बल्ल त्यो अनुसार कम्पोजिसनको प्याटर्नमा जाने होइन।
हजुर हजुर
आधा कदा कहिलेकाहीँ नयाँ गीत मान्छेहरू पनि आउनुहुन्छ, उहाँहरूको स्वर सुनेर पनि हामी तत्काल डिसिसन पनि गरिहाल्छौँ, उहाँहरूको स्वरमा यस्तो टाइपको फिट हुँदो रहेछ भन्ने हिसाबले पनि हामी उहाँको स्वर अनुसार पनि हामी त्यो स्वरलाई फिट गर्ने हिसाबले पनि कम्पोजिसन गर्नुपर्ने हुन्छ कहिलेकाहीँ।
हजुर सुरु हजुर
किनभने नयाँ स्वरहरू को आफ्नो आफ्नो एउटा आफ्नो एउटा आफ्नै लय हुन्छ, आफ्नै लगाव हुन्छ, आफ्नै एउटा गड गिफ्ट हुन्छ। त्यो गड गिफ्ट कस्तो टाइपको भोइस छ उहाँसँग, त्यही भोइस अनुसार पनि कम्पोजिसन गरिन्छ। अलावा चलिरहेको गायक गायिकाको लागि चाहिँ पनि हामीले कहिलेकाहीँ एकजना गायकको लागि बनाएको गीत अर्को गायकलाई सुट नहुन सक्छ, किनभने सबैले एकै किसिमको गीत गाउनुहुन्छ भन्ने नै छैन। एकजनालाई गाउने गीत अर्को गायकलाई सुटै नहुन सक्छ, उहाँलाई सुट हुने अर्कोलाई सुट नहुन सक्छ। त्यो भन्दैमा, त्यो भएन भन्दैमा उहाँ कमजोरी गायक हो भन्न मिल्दैन होइन।
त्यही त, गायक एउटा सङ्गीतकारलाई एउटा गायक पनि त चुज गर्नुपर्ने हुन्छ नि त। त्यही भएर तपाईँ लगभग लगभग तपाईँको सुरुवातको पिरियडदेखि अहिलेसम्म हेर्ने हो भने तपाईँले सुरुवातको पिरियडमा गीत गाउन दिएका गायकहरू नै अहिले एक छत्र रूपमा बजारमा आइरहनु भएको छ, जुन लगभग लगभग एउटै एउटै जस्तो लाग्दैन, उनी उही उही सिङ्गरहरू जस्तो।
मैले गीत गाउन दिएको भन्दा पनि उहाँहरूले राम्रो गाइदिनुहुन्छ भनेर मैले उहाँसँग सहकार्य गरेँ अब होइन।
हजुर हजुर,
त्यति बेला अन्जु दिदी हुनुहुन्थ्यो, स्वरूप दाई हुनुहुन्थ्यो, प्रमोद दाई, शिव दाई होइन, उहाँहरूकै तपाईँले दिमागमा त उहाँ नै राख्नुभयो होला होइन।
अहिले पनि त उहाँहरू नै हुनुहुन्छ।
उहाँहरूसँग म काम गरिरहेको थिएँ। मैले काम गर्ने बेलामा लगभग लगभग दाईहरू पनि जमिनै सक्नु भएको थियो, राम्रैसँग जम्नु भएको थियो इन्डस्ट्रीमा। दिदी अन्जु दिदी पनि राम्रै जम्नु भएको थियो। मैले लगभग लगभग 62 सालमा दिदीसँग काम गरेको थिएँ। त्यति बेला चाहिँ दिदीलाई मैले खोजेको थिएँ। त्यति बेला मलाई अन्जु दिदी ठ्याक्क मलाई चाहिँ त्यति बेला अन्जु दिदी, अन्जु पन्त सिङ्गर हुनुहुन्छ अनि मलाई थाहा थिएन।
हजुर हजुर
मलाई कसैले एकजनाले राम्रो गाउने गायिका भनेर जब हामी कन्टिन्यू काम गर्दै गयौँ, पछि त्यो पछिका दिनहरूका गीतहरू दिदीका भव्य रूपमा जनताले मन पराइयो, राम्रा भए।
हजुर हजुर
आज दिदी त्यो एउटा पूजनीय ठाउँमा हुनुहुन्छ दिदी होइन।
हजुर, त्यही त, करिब करिब हामीले देख्दा त्यो पिरियडदेखि यो पिरियडसम्म उनी उनी सिङ्गरहरू हुनुहुन्छ नि त जो काम गर्ने, त्यही भएर त्यसले गर्दा अझै सहज भएको हो कि अथवा चाहिँ उही एउटै प्याटर्न आएको हो कि भन्ने कुरा चाहिँ भोलि चाहिँ दर्शकलाई अप्ठ्यारो पर्ने हो कि भन्ने हिसाबले मात्र सोधे हो।
अब सहज त अब उहाँहरूसँग काम गर्ने क्रममा सहज त हुन्छ। प्याटर्नको कुरा चाहिँ अब समयअनुसार प्याटर्नमा पनि जो पनि बदलिनुपर्छ।
हजुर हजुर,
मैले पनि कम्पोजिसन आजको समयमा के गरिरहेको छु र भोलिको अबको म एक दशकपछि म के गर्न, मलाई दिमागमा थाहा छ अबको एक वर्षपछि कस्तो टाइपको म्युजिक चल्छ संसारमै, संसारमा कस्तो चल्ला, नेपालमा कस्तो चल्ला, हामीलाई केही अनुमान हुन्छ होइन।
के हुन्छ, के गर्छु? हजुर हजुर, अनुमान लगाउन सकिन्छ।
त्यो अनुमान अनुसार प्रिपेरेसन गर्नै पर्छ, या सिङ्गर होस् या गायक होस् या गीतकार होस् या एरेन्जर होस्।
हजुर, यो ठिकै छ। अब अर्को प्रसङ्ग एउटा सोध्छु। मलाई एकजना व्यक्तिले सोध्नु भएको थियो कि राम्रो म्युजिक डाइरेक्टर हुनको लागि साधना कि बजार?
साधना कि बजार?
हजुर
साधना चाहियो नि, बजार त आफै आइहाल्छ नि। बजार भन्ने चिज त मान्छे क्यापेबल भएपछि एक दिन न एक दिन बजार पछि आइहाल्छ क्या।
हजुर, अहिले कतिपय मान्छेहरू कस्तो छ भने बजारलाई दौडिने, साधनालाई केही कम हो कि
त्यो चाहिँ अहिले पछिल्लो परिपाटीमा चाहिँ, अहिले यो पछिल्लो पनि होइन, हाम्रो पालाको भन्दा अलि अगाडिबाटै त्यस्तै परिपाटी थियो।
पछिल्लो परिपाटी, त्यो भएर चाहिँ
हामी पनि त्यो साधना गर्ने परिपाटीमा परिएन होइन। तर साधना गर्ने मान्छेहरू चाहिँ अहिले बरु साधनाको परिपाटी छ क्या।
अहिले बिस्तारै।
अहिले चाहिँ अलिकति अब अलिक कम एउटा प्रतिस्पर्धा बेग्लै भयो क्या। अहिले चाहिँ पहिला 100 जना जतिमा दौडिन्थ्यो भने अहिले अब 10,000 जना दौडिनुपर्छ, 1000 जना दौडिनुपर्छ।
हजुर हजुर हजुर,
अनि त्यसमा फेरि टप 5मा टप 10मा आउनु पऱ्यो।
डिजिटल मार्केट छ फेरि।
त्यो हिसाबले हेर्दाखेरि पनि साधना अहिले चाहिँ अलिकति अझ बढी छ। बिचको पिरियडमा अगाडि सुरुका पिरियड नारायण गोपालका पिरियडहरू त्यो बेलामा पनि साधना अत्याधिक थियो।
अत्याधिक।
त्यसपछि बिचको पिरियडमा पनि साधना भए पनि तर त्यो पिरियडभन्दा अहिले पिरियडमा अहिले जुन अहिले स्ट्रगल गरिराख्नु भएको छ जो गायक गायिकाहरू, उहाँहरूमा पनि राम्रो साधना छ अहिले चाहिँ, किनभने बुझेर गर्दैछौँ कि अहिले चाहिँ अलिकति अब चाहिँ नेपाली गीत सङ्गीतलाई बिचको पिरियडमा अलिकति केही झिकझ्याक भयो, अब चाहिँ उठाउनुपर्छ भन्ने हिसाबले पनि लागि अहोरात्र खट्नु भएको छ।
हजुर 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 हजुर
उहाँहरूलाई म सलाम गर्छु। म पनि लगभग खटि नै रहेको छु, गरि नै रहेको छु। अब कतिपय चिजहरू दर्शक श्रोताको लागि पनि बन्नुपर्छ, कतिपय चिजहरू नेपाली गीत सङ्गीतलाई कसरी एउटा मेन्टेनमा राख्न सकिन्छ भन्ने हिसाबले पनि सोच्नुपर्छ।
हजुर
दुई चिजलाई नै समायोजन गरेर अगाडि बढ्ने हो।
हजुर हजुर। अब तपाईँले एउटा चाहिँ यति लामो समय म्युजिक इन्डस्ट्रीमा भएको हिसाबले आउने पुस्तालाई चाहिँ के भन्नुहुन्छ?
आउने पुस्तालाई चाहिँ म अब अरू त के भनौँ र, हामी एज मसम्म लाग्ने बेलासम्म पनि यो प्रविधि थिएन, यो मान्छेको स्ट्रगल के हो, यो मान्छेले कसरी गरिरहेको थियो के भन्ने चिज पनि थिएन त्यति बेला।
हजुर
अहिले चाहिँ सबै डिजिटल मार्केट भयो, सबैलाई सबै चिज थाहा हुन्छ। यसो फेसबुक खोल्यो, ए आज स्वरूप राजको एउटा भोकल परेछ, ओह एउटा स्टुडियोमा स्वरूप राज आचार्यले एउटा गीत गाउनुभएको छ, अन्जु पन्त दिदीको आज एउटा भोकल परेछ, सबै चिजहरू आज एकाएकै स्वरूप दाईको गीत आउँदै रहेछ, मायाले त मलाई यति घायल पार्यो भन्ने गीत आउनु भएर आएको आउँदै रहेछ भनेर, ए आउँदै रहेछ भनेको 6 महिनापछि त्यो गीत सुन्छौँ।
हजुर
मतलब त्यति छिटो प्रविधि भयो, प्रभाव भयो क्या होइन। त्यो भन्नुभयो, त्यो हुनु भनेको एउटा एकदमै छिटो त्यो एउटा रियाक्सन क्या, त्यो चिजको रियाक्सन एकदम छिटो। आज स्टुडियोमा गाउँदा गाउँदै युट्युबमा के अरे फेसबुकमा लाइभ गरिन्छ, लाइभ गरिसकेपछि त्यो रियाक्सन उत्तिखेर आउँछ।
फेसबुकमा लाइभ गरिन्छ,
पहिला रियाक्सन आउनको लागि वर्षौँ लाग्थ्यो, वर्षौँ लाग्थ्यो पहिला रियाक्सन आउनको लागि, तर अहिले त उत्तिखेर मैले एउटा गीत बनाएँ साथी सुन्नुहोस् है भन्यो, गिटार निकाल्यो एउटा कम्पोजर अथवा जो कोहीले गायकले फेसबुकमा लाइभ गर्यो, कस्तो छ रियाक्सन आएन उत्तिखेर।
लाइभमा नगर्नु सबै चिज। हजुर हजुर हजुर
त्यो यति छिटो प्रविधि एउटा त्यो प्रविधि छ, त्यो प्रविधिको कारणले पनि अब आउने भाइहरूको लागि अलि सहज हुन्छ।
हजुर हजुर
मैले भन्न खोजेको अलि सहज हुन्छ। एउटा गायक हुन अथवा एउटा कम्पोजर, एउटा कुनै एउटा त्यहाँभित्र म्युजिकभित्रको एउटा त्यो एउटा मान्छे एउटा व्यक्तित्व बन्नको लागि के के चिजको आवश्यकता हुँदो रहेछ भन्ने कुरो पहिल्यै थाहा पाउँछ र उसले त्यो अनुसार पूर्व तयारी गर्दै जान्छ क्या।
हजुर
त्यो थाहा पाउनु नै सबभन्दा ठुलो कुरा हो। मलाई कति चिज थाहा छ, कति चिज होइन, म सङ्गीतकार भन्ने के हो नै थाहा थिएन मलाई, काठमाडौँ नपुगिन्जेलसम्म।
सुरुवातको।
त्यहाँ गएर मैले स्ट्रगल नगरिन्जेल भनिसकेपछि म आज सङ्गीतकारकै हिसाबले भात खाइरहेको छु।
हजुर हजुर
त्यही चिज मलाई थाहा थिएन। म एउटा कलाकार बन्छु भनेर काठमाडौँ जाने बेलासम्म भनेपछि आज त्यो अवस्था छैन नि त।
छैन भन्छु,
आज त सङ्गीतकार के हो, गायक भनेको के हो, सङ्गीतकार भनेको त्यो चिज, अनि सङ्गीतकारले गर्नुपर्ने के के रहेछ नि त भन्ने कुरा उसले सानैबाटै तयारी गर्दै गर्दै स्ट्रगल गर्ने बेलासम्म त धेरै चिज गरिसकेको हुन्छ। त्यो हिसाबले पनि साँच्चीकै हृदयदेखिबाट मन वचन कर्मले र केही गड गिफ्ट हुनुपर्छ र मन वचन कर्मले म साँच्चीकै साङ्गीतिक इतिहासमा हिट हुन्छु होइन, साङ्गीतिक इतिहासमा केही छाप छोड्छु भनेर आउनेको लागि यहाँ सबै चिज छ, आउनुहोस्।
केही गर्छु भन्ने मान्छेहरू हुनु पर्यो।
हुन पर्यो।
हामी लामो गफ गऱ्यौँ। अब एउटा तपाईँसँग एउटा गीत सुन्नु मन लागेको छ, हाम्रो दर्शकहरू पनि लामो समय हाम्रो अन्तर्संवाद मात्र सुनिरहनु भएको छ। तपाईँको मनमा आफूले कम्पोजिसन गरेको मनपर्ने गीत एउटा सुनाउनु।
सबै गीत मनपर्छ, माया लाग्छ, आफ्नै सन्तति हो।
माया त होइन, सन्तान त सबैको माया लाग्छ।
आज मैले आज 600-700 भन्दा बढी गीतहरू गरिसकेँ।
हजुर
सबै गीतलाई यसो यथार्थ फर्केर त्यो अतीतलाई फर्केर हेर्दा सबै गीतको माया लाग्छ, यही गीत मनपर्छ। तर यदा कदा कहिलेकाहीँ मैले साँच्चीकै मलाई मन परेको गीतहरू त मार्केटमा हिटै भएनन्।
हजुर
मैले साँच्चीकै मन परेर यो गीत चाहिँ हिट भइदियो हुन्थ्यो भन्ने गीत त हिटै भएनन् नि, होइन। मार्केटमा हामी आज एउटा आफ्नो एउटा स्थानको लागि पनि दौडधुप गरियो, ती गीतहरू हिट होलान् आफ्नो ठाउँमा छ।
हजुर
साँच्चीकै हृदयदेखिबाट यी गीतहरू आइदिए त मेरो एउटा के अस्तित्व हुन्थ्यो नि यार, लामो लङ टर्म अस्तित्व हुन्थ्यो भन्ने गीत त कहाँ छन् कहाँ छन्,
अपेक्षा गरेका गीतहरू चाहिँ हराए।
के गर्ने? अन्त देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चाल चल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा।
देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। श्रोताहरूले मन पराइदिनु भएको थियो। अहिले भर्खर तत्कालै श्रोता मन पराउनु भएको गीत पनि अहिले भर्खरै श्रोताहरू सबैजनाले मन पराइदिनु भएको छ। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला, हे माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला।
निकै राम्रा गीतहरू बनाइराख्नु भएको छ र सङ्गीतमा पूर्ण न्याय दिइराख्नु भएको छ। अब अन्त्यमा हामी अन्तिम चरणमा छौँ, अन्त्यमा आफ्ना दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँलाई माया गर्ने?
दर्शक श्रोता जनता जनार्दन मिडिया सबैजनालाई माया गरिदिनुहोस्। म मात्रै होइन, हरेक स्ट्रगल र हरेक मन वचन कर्मले नेपाली साङ्गीतिक इतिहासमा केही गरौँ भन्ने कलाकारलाई, स्रष्टालाई माया गरिदिनुहोस्, त्यसमा म पनि पर्न सकौँ।
हजुर हजुर
र हाम्रो क्रिएटिभ मिडिया होइन त, क्रिएटिभ मिडियाद्वारा यहाँ हाम्रो आज यो इन्टरभ्यू भइरहेछ, त्यसको लागि भूपेनजीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद।
अनि मित्र हाम्रो क्यामेराम्यानमा बस्नु भएको छ मित्र विशालजीलाई पनि धन्यवाद दिन चाहन्छु।
विशाल,
सम्पूर्णजना सबैजनाले यो इन्टरभ्यू हेरिदिनु भयो, उहाँहरू सबैजनालाई मेरो नमस्कार छ, धन्यवाद छ, यही भन्न चाहन्छु।
धन्यवाद। तपाईँको आफ्नो यस्तो बिजी सेड्युल बावजुद पनि हामीलाई समय मिलाएर यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा अझ उत्कृष्ट म्युजिकहरू तपाईँको मातहतबाट आओस्, तपाईँ राम्रो राम्रो कम्पोजिसन गर्दै जानुहोस्, हामी तपाईँहरूको साथमा छौँ र हामी सधैँ सुन्न पाऊँ, यही कामना गर्दै तपाईँलाई बिदा गर्छौँ।
धन्यवाद,
नमस्कार।
धन्यवाद।